निउरेर निउरेर सबै भएर दिदी ढोकामा किन ए फाल ढोकातिर अलिकति तँ यता झर झर ल आउ ल निउर न हल्का हो, अलिअलि झार, पानी धेरै नझार।
ढोकातिर फाल।
अब अलिकति ढोकातिर फाल, अब अलिकति निउर।
अनि आफ्नो बाइक ल्याएको होइन?
लु भयो ल।
अब राखिदिन्छु सब फुल झार्ने अनि तेल लगाइदिनु भाइलाई।
गुड, कस्तो राम्रो भयो।
भयो त, खालि उसले गरिदिएर उसले गरिदिएर
पोहोरैदेखि आफै लगाएको त छोकै छैन।
ए ठुलो बनाइदिनु
नपुछ्ने
ठिक्क छ, कस्तो राम्रो छ। अब लगाइदिइहाल, सबैभन्दा तल रातो लगाऊ। ओरेन्ज चाहिँ मम्मीले झिक्नु भयो रे, पा भेट्टाएदेखि त्यो कति हुन्थ्यो भेटेन।
आमाले त दुईटा
ओरेन्ज बिनै टिका राम्रो छ। सप्तरङ्गी आठ किन बनाउनु?
सप्तरङ्गी लाउने हो।
यहाँबाट म अर्को झिक्दिन्थेँ नि त, नचाहिने मेन चाहिने चाहिँ छैन। अब ओरेन्ज छैन, ऊ पहेँलो लगाऊ।
अन्जुले त फर्की त बरु दाजुले राम्रो पारा लगाइदिएछ।
आफ्नो मनले।
दाजुले त कस्तो खतरा लागेको छ टिका।
दाजुलाई तिमीहरूले राम्रो लगाइदिएन।
किन पिठो नदेखेर भनेको?
पिठो देखाउनु पर्छ भन्ने मम्मीको पनि कुरो, मेरो पनि, दाजुको
लता त
अब पिङ्क
सबै लता त एकै ठाउँमा छ।
अब हरियो।
धेरै कस्तो नलाउँछु भनेर कि मैले स्वाट ताने खत लगाइदिएँ सकियो क्या।
मलाई चाहिँ पिठो देखिएको मन पर्दैन फेरि।
स्वाटै पिठो तान्दा एउटा एउटा टिको मिलाएर एउटा रातो निलो अनि
हेरौँ कस्तो हो तिमीहरूको।
अब हो त्यही हो।
यसको राम्रो छ नि टिका।
आन्टीको चाहिँ
अन्जुको राम्रो भएछ अझै।
अझ उसको अलिक ठुलो हो भनेर डराइरहेको म।
मलाई त
जस्तो लाग्यो र लाग्यो। म चाहिँ पिठो नदेखाएको कलर मात्र टुप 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 लाउन मन लाग्छ।
पिठाको टिको देखिँदैन नि त, पिठो नदेखेपछि।
यता हेर त एकचोटि।
मेरो चाहिँ कस्तो छ?
पिठाको टिको देखाउनु पर्दैन, खै पिठाको टिको एउटा देखियो।
किन पिठो लाउनु भनेको छ नि त, सप्तरङ्गी पो लाउने।
आज पिठै लाउने हो।
ए
अलि माथि
पिठो ठुलो ठुलो
हो, पिठो
छोपेको
तेरो चाहिँ ठिक हो लाउने उता फर्केर हेर त तेरो।
हो।
सेतो देखिनु पर्छ।
तेरो हेर्न हेर।
राम्रो देखिँदो
देखिसके।
देखाउने नै सेतो होला कि को
तेरो चाहिँ
कतिवटा लाएको, आठवटा लाएको।
हो, कस्तो खतरा लगाइदिए आमामामा। लु खतरा, लु अब यता लाउ, यता लगाऊ लु। खतरा लगाए छोरीले लगाइ सबैभन्दा राम्रो आज। ऊ सानो भाइको देउता।
एकछिन एकछिन, दुई दुईवटा चाहिँ कहाँबाट आयो टिका? आमा
आमाहरूको दुइटै लाउनुपर्छ क्या, दुइटा।
अब पहेँलो लगा, ओरेन्ज छैन।
एउटाले अर्को नछोइकन टपक टपक।
भाइलाई जुन जुन लगाएको छ त्यही त्यही लगाइदिए, राम्रो नराम्रो देखिएको छ।
अब निलो लगाइदियो, अब निलो निलो।
अब आगो त्यही गर्ने, दाजुलाई यता राखेर भए पनि लगाइहाल्ने।
अब अर्को रातो, त्यहाँ दुई भरि रातो छ।
छैन, एउटै हो।
यो गुलाबी भनेको क्या?
गुलाबी त पछि हो।
हामी तरेली नदिने, पसिहाल्छ।
ए कस्तो कपाल हो।
रातो लगाइदियो भनेदेखि त्यहाँ रातो माथि निलो कस्तो राम्रो देखिन्छ।
अब यो लगा, अब यो लगा न। एकै ठाउँमा त्यो दुईटा पारी छौ, एकै ठाउँमा सुहाउँदैन, यो लगाऊ।
राम्रो देखिएको छ।
एकै ठाउँमा दुईटा उस्तै उस्तै यो लगाइदिएको भए हुँदैन थियो बिचमा।
मैले रातो लगाइदियो अनि माथि निलो लगाइदियो भने होइन
भनेको भाइलाई त्यस्तै भयो अरे, त्यस्तै पारिहाल्यो उसले।
राम्रो राम्रो लुक एकदम।
कस्तो खतरा लगाइसकी
मेरो मात्र
पारू।
नहलाइकन खै म चाहिँ हेरौँ मेरो कस्तो भएर
टिका लगाउनु काकी जान्नु जान्नु।
यहाँ कस्तो भिडियो खिचेको छु, आइहाल्छ नि।
त्यो पैसा
कतिजनाले त्यत्तिकै बसेर सक्दिनँ होला, यस्तो गर्नु
बुझ्यौ नि।
फुपूहरू लगाइदिनु।
हो, दाजु बहिनीको सम्बन्ध सधैँभरि रङ्गिन बनिरहोस्, आनन्दित बनिरहोस्।
थाहा छ क्या दिदीले बहिनीलाई प्र्याक्टिस गर्ने त्यस्तो त्यस्तो थाहा छ।
खालि खानेकुरा बेचिन्छन्, पैसा कमाउँछन्, गौरे हिसाब गर्छन्।
वाह। आमामा कस्तो खतरा लाउँछ स्वाट्टै स्वाट्टै हेर त।
दसैँमा पनि आशीर्वादको लागि हो।
दा खुट्टा तल झार।
दसैँ भनेको खल्ती खाली हुन्छ अनि त्यही भएर आउने हो।
पैसामा चाहिँ हुर्क नगर न कोही पनि।
रातो नै राख्दैन कसैको।
ए यसले त नभिजाइकन बरु टप टप छिटो छिटो पो लाई ठक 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 पारेर। खोइ कसो चाहिँ आएन है, यसको चाहिँ आउँदै आएन। अब यसको पालो आउँछ।
कपाल चाहिँ समाइराख्ने, नछोड्ने क्या मान्छे।
हातै पुग्दैन त्यस्तो
हो र, अप्ठ्यारो भयो नि त।
लगाइदिएको न।
दादा धेर माथि पुग्यो।
त्यहाँबाट पो जान्छु बस्नु।
कस्तो न्यु अब
कपाल लामो हुनुको पनि बेफाइदा नि, तोसित समाइरहनु पर्यो। गएछ गएछ माथि, लु छोड्दै तेरो हात।
अब बहिनीलाई लगाइदिनु लु एकजना। ल अब एउटा एउटा लगाइदियो दुईजना।
लु खतरा गरिस् है तैँले पनि, तगडा पूजा गर। अब फुलले फुलै सकिएछ बहिनीको पालामा हेर।
हो हो आमा लु
मेरो सानीलाई लगाइदेऊ। ए सानीको पालो आएको छैन।
फुल झऱ्यो सबै।
अलि साना मान्छेले माला राम्रो भेट्छन्, ठुल्ठुलो थुङ्गा पुग्यो। ए पैसा पो दिनु पर्थ्यो त है साँच्ची।
अब हरियो।
मैले त बिर्सी पो राखेँ।
अब हरियो।
पैसा माग्नु बिर्सिराखेको छ।
बाबाले दिएर पठाउनु भयो होला नि।
छैन,
बाबाले बिर्स्यो भनेर फोन गरिसक्नु।
बुढी रोजगारी, बुढी नै जागिरे भएपछि।
लगाइदिए।
फेरि लगाइछ त सानो माया, फेरि लगाइछ त हजुर एकचोटि, फेरि लगाइदिछ न।
तिनैजनाले लगाइदियो न। ए लगाइदियो।
तिमीलाई थाहा हुँदैन छोरो, तिमी उ गर न।
मैले
माथि एउटा लगाइदेऊ।
सानी लगाइदिछ न।
मलाई आउँदैन, मैले त यत्रो
कति लामो लगाइसक्यो हजुरले लाग्यो। ठिक छ ठिक छ।
हातमा पैसा दिछ, हातमै ढोगिछ, नहेरिकन देऊ।
बरुभन्दा बुइनलाई लगाइदियो नि त पहिले।
होइन, पहिले दादाहरूलाई भाइहरू लाउँछ, पहिले भाइहरू लाउँछ।
पहिला भाइले लाउँछ।
आमा माला नलाइकन पैसा भागै नदिकन पैसा दिइसक्नुभयो।
ए हो,
अनि
भाइलाई
लु
मैले खिचेकै छैन।
दुईजनाबाटै पैसा लिइसक्यो।
मम्मी गजुर पछाडि अरे है।
फेरि लिनु
मैले खिचेकै छैन, खिच्न आँटेको राम्रो आएर कि नखिचेको, अहिले आएको।
गजुर पछाडि हो।
के भएर अँध्यारो देखिएको?
निहुरेर लगाऊ न, अलि निहुरेर छोरो, निहुरेर लगाइदेऊ न तिमी पनि। निहुरेर लाऊ न, लाए जस्तो गर त फेरि। निहुरेर यता हेर।
जय शम्भो भन न।
ल बस अब तिमीलाई
सबैजना भएर लगाइदियो, सुमेरु पछाडि पारेर।
तिनैजना भएर छुवा हो लु बहिनीलाई।
जय शम्भो भन। जय शम्भो।
तिहारमा मात्रै भेट्थ्यो हो र।
भन न।
जय शम्भो।
यहाँ ला चस्मा लाऊ,
खाना खाने हो र?
यता हेर त प्रिन्सा, अलि सिधा बस। के हो त ढाड उहाँक लाक्कै? धेर लोभ नगर। 1000 लिन्छस् कि 500 लिन्छस् रे? ल भन, के गर्ने होस्? ए भइसक्यो ल।
दामी आयो।
तोसित दिएको पैसाले
मामाको फोटो किन खिच्नु त?
ल लु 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 दे। तिम्रो भित्रै दिनु पर्दैन क्या।